प्रमुख अतिथि, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, शुभ प्रभात। म रिदम अर्याल आजको यस वादविवाद प्रतियोगितामा कक्षा 6 ओपलबाट भाग लिन आएको हुँ। आजको यस धनभन्दा स्वास्थ्य ठुलो विषयमा आफ्नो पक्षबाट आफ्नो तर्कहरू भन्न गइरहेको छु। संसारमा सबैभन्दा ठुलो धन भनेको हाम्रो स्वास्थ्य हो। हाम्रो स्वास्थ्य नै छैन भने हामीले संसारमा कुनै पनि सफलतापूर्वक काम सम्पन्न गर्न सक्दैनौँ। हाम्रो स्वास्थ्य राम्रो छ भने अर्कै मिठो हुन्छ। हाम्रो स्वास्थ्य राम्रो छ भने हामीले जहाँ पनि जान सक्छौँ र जीवनमा जे पनि गर्न सक्छौँ। तर हाम्रो स्वास्थ्य नै राम्रो छैन भने हामीले जीवनमा केही पनि गर्न सक्दैनौँ र चाहे जस्तो जीवन पनि जिउन सक्दैनौँ। हाम्रो शरीर अस्वस्थ भयो भने हामीले अरूको भरमा बाँच्नुपर्छ। हामीले आफ्नै खुट्टा टेकेर जीवनमा जिउन सिक्नुपर्छ। बाँसको खुट्टा टेकेर जीवन निर्वाह गर्न गाह्रो हुन्छ। धन भनेको नै सबै कुरा होइन। धन त जलेर जान सक्छ, चोरले चोरेर पनि जान सक्छ। तर हाम्रो शरीर स्वस्थ भयो भने त्यो जलेर जलेर खराबी भएको धन पनि हामीले फेरि कमाउन सक्छौँ। तर हाम्रो शरीर अस्वस्थ भयो भने हामी पहिलाकै पहिलाकै अवस्थामा आइपुग्न गाह्रो पर्दछ। यति नै भन्दै आज म मेरो वाक्यहरू यहीँ, भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Turn off the mic.
यस सभाका सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, म सक्षम निरौला कक्षा 6 ओपलबाट यस वादविवाद प्रतियोगितामा धनभन्दा स्वास्थ्य ठुलोको विपक्षमा आफ्नो तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। मेरो विचारमा धन ठुलो हो, किनकि मानिसलाई आमाको पेटमा हुर्कन थालेदेखि धनको जरुरत पर्छ। मानिस फुर्तिलो जन्मिनको लागि उसको आमाले पोषिलो खाना खानुपर्छ र नियमित रूपमा जाँच गरेर औषधि सेवन गर्नुपर्छ। मानिसलाई कुनै रोग लाग्यो भने नि उस उपचार र औषधि गर्न नि सम्पत्ति नभई सम्भव हुन्न। मानिसलाई विद्यालयमा पढ्न पनि सम्पत्ति नै चाहिन्छ। विद्यालयले थोरैलाई छात्रवृत्तिमा पढाउला, तर सबैलाई त सक्दैन। त्यसैले स्वास्थ्य मात्र भएर, कोही धन नभएर विद्यालयमा पढ्न पनि गाह्रै छ। मानिसलाई जन्म लिएदेखि मृत्यु गर्नसम्म पैसाको नै जरुरत पर्छ। मेरो विपक्षी मित्रले धन नै सबै कुरा भन्दा ठुलो कुरो हो भन्नुभयो, तर धन मात्र भए, स्वास्थ्य मात्र भएर आजको युगमा केही पनि सम्भव छैन। मानिसलाई घरको दिनको पालन पोषण, शिक्षा, खानपान, विभिन्न इच्छा पुरा गर्न पनि सम्पत्ति नै चाहिन्छ। अन्त्यमा स्वस्थ रहन पनि सम्पत्ति नै चाहिन्छ भनेर म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म 6 करोडबाट प्राप्ति थापा र ऋषभ गुरुलाई बोलाउन चाहन्छु। जोरदार तालीका साथ स्वागत गरिदिनु होला। शुभ प्रभात सम्माननीय सभापतिज्यू, प्रमुख अतिथि, निर्णायक मण्डल, विशेष अतिथि र मेरा प्यारा साथीहरू। म प्राप्ति थापा, कक्षा 6 परबाट आज यो स्वास्थ्य धनभन्दा ठुलो भन्ने वादविवाद प्रतियोगितामा पक्षको तर्फबाट आफ्नो तर्क राख्न गइरहेको छु। मान्छेको जीवनमा सबैभन्दा महत्त्वपूर्ण चिज आफ्नो स्वास्थ्य हुन्छ। मान्छे स्वस्थ छ भने जति पनि कमाउन सक्छ। मान्छेसँग जति पनि धन भए पनि स्वास्थ्य नभएर उसको धनको उपयोग गर्न सक्दैन। मानिस स्वस्थ छ भने जुन ठाउँमा गए पनि मानिसले काम पाउन सक्छ, जसले गर्दा हामीले जति पनि धन कमाउन सक्छौँ। हामीसँग स्वास्थ्य छैन भने कसैले पनि हामीलाई काम दिन सक्दैन। मान्छेले आफ्नो स्वास्थ्यको धेरै ख्याल राख्नुपर्छ। मान्छे स्वस्थ छ भने जति पनि धन कमाएर आफ्नो इच्छा पुरा गर्न सक्छ।
जति पनि धन भए पनि स्वास्थ्य नै छैन भने त्यो धनको केही उपयोग गर्न सकिँदैन। र म यति कुरा भन्दै आफ्नो तर्क यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
शुभ प्रभात। म कक्षा 6 पलबाट आएको हो। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डलज्यू, उपस्थित गुरुवर्ग तथा मेरा प्यारा साथीलाई हार्दिक नमन गर्न चाहन्छु। म ऋषभ पुनि कक्षा 6 पलबाट आएको हुँ। आज भइरहेको वादविवाद कार्यक्रममा म विपक्ष तर्फबाट बोल्न गइरहेको छु। जसो मेरो साथीले भन्नुभयो कि धनभन्दा स्वास्थ्य ठुलो हो, म त्यस कुरालाई मान्दिनँ। मानिससँग धन भएन भने खान र लाउन पाउँदैन र खान र लाउन नपाएपछि मानिस आफै अस्वस्थ भइहाल्छ नि। त्यसैले धनभन्दा स्वास्थ्य नै ठुलो हो। धन नभएका मानिस दिनरात खान नपाएर पैसाको लागि भौतारिरहेका छन्। धन भयो भने हामीले जे पनि गर्न सक्छौँ। जे लाउन मन लागे पनि किनेर लाउन सक्छौँ, जता जान मन लागे पनि जान सक्छौँ। तर धन भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। हामी धन भएको बेला अस्वस्थ भए ठुला ठुला अस्पतालमा गएर हाम्रो उपचार गरेर फेरि स्वस्थ भइहाल्छौँ नि। त्यसैले मेरो विचारमा धनभन्दा स्वास्थ्य नै ठुलो हो। अब म मेरा शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
आफ्ना तर्कहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म कक्षा 6 फलबाट सोनल बस्याल र ऋषिका गुल्लीलाई आफ्ना तर्कहरू प्रस्तुत गर्न बोलाउन चाहन्छु।
श्रीमान सभापति महोदय, श्रीमान सभापति महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल अनि मेरा आदरणीय गुरुवर्गहरू तथा मेरा प्यारा प्यारा साथीहरू, नमस्कार, शुभ प्रभात। म सोनल बस्याल कक्षा 6 पलबाट आज हजुरहरू सामु यस नेपाल वादविवाद प्रतियोगितामा धनभन्दा स्वास्थ्य ठुलो शीर्षकमा पक्षतर्फबाट आफ्नो तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। मलाई यस सुनौलो अवसर दिनुभएकोमा म मेरी कुरा उसको मन र दिमागमा खेलिरहेका हुन्छ। म अब हजुरहरूका अघि मेरो एउटा उदाहरण पेश गर्न चाहन्छु। राम एउटा धनी मान्छे थियो, तर ऊ स्वस्थ थिएन, ऊ धेरै रोगी थियो। धन्यवाद।
शुभ प्रभात। मेरो नाम रिसिका गुरुङ हो। म कक्षा 6 बाट आएकी हुँ। श्रीमान सभापतिज्यू, निर्णायक मण्डलज्यू, प्रमुख अतिथिज्यू, उपस्थित गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरूलाई हार्दिक नमन गर्दछु। आजको यस धनभन्दा स्वास्थ्य ठुलो विषयको वादविवाद प्रतियोगितामा म विपक्षको तर्फबाट मेरो एक दुई तर्क र विचार राख्न गइरहेको छु। धन स्वास्थ्यभन्दा बढी महत्त्व आजकल धनमा देखिन्छ। मानिसहरूले आफ्नो कर्तव्य, रोजाइ र खानपिन लगाउनका लागि धनै महत्त्व हुन्छ। आजकल मानिसहरू धन नभएर बाटो वा सडकमा भौतारिरहेका छन्। के मानिसहरूसँग धन छ? मानिसहरूसँग स्वास्थ्य भए पनि धन त छैन नि। मानिसहरूले आफ्नो सबै कुरा धनकै लागि गर्छन्। मानिसहरूले लगाउन खान, मैले भने लगाउन खान सबै कुराको लागि धनै चाहिन्छ। मानिसहरू बिरामी भएका बेला अस्पतालमा गएर उपचार गर्नका लागि धनैको महत्त्व हुन्छ। मानिसहरूले उच्च शिक्षा हासिल गर्नको लागि पनि धनकै महत्त्व हुन्छ। मानिसहरूलाई काम गर्नको लागि पनि धनकै महत्त्व हुन्छ। म मेरा साथी, मेरो पक्षको साथीले भन्नुभएको कुरामा सहमत छैन। उहाँले भन्नुभयो कि धनै स्वास्थ्यभन्दा ठुलो हुन्छ, तर यो एकदमै गलत हो। म धनै स्वास्थ्यभन्दा ठुलो हो भन्दै मेरो तर्क र विचार यहीँ टुङ्ग्याउन गइरहेको छु। धन्यवाद।
भएकोमा धन्यवाद। अब म कक्षा 6 रबीबाट खुसी भट्टराई र अदिति कुँवरलाई आफ्नो शब्दहरू राख्न अनुरोध गर्दछु। शुभ प्रभात। मेरो नाम खुसी भट्टराई हो। म यस विद्यालयको कक्षा 6 बीबाट आएकी हुँ। यस सभाका समालोचकज्यू, प्रमुख अतिथि र निर्णायक मण्डलज्यू, म गुरुवर्ग र मेरा प्यारा साथीहरू, आज म यस मञ्चमा केही आफ्नो पक्ष आज म यस मञ्चमा वादविवाद प्रतियोगितामा पक्षको रूपमा केही शब्दहरू भन्न जाँदैछु। धनभन्दा स्वास्थ्य नै ठुलो हो, किनभने संसारमा जति पनि मान्छे छन्, सबैजना आफ्नो स्वास्थ्यले नै बाँचेका छन्। हरेक मान्छे धनको लागि नै पछि पर्छन्, हो त्यो म मान्छु, तर धनको पछि लाग्नु पनि स्वास्थ्यको ठुलो हात छ। यी संसारभरि धेरै चिनिएका मान्छेहरू छन्, उनीहरू आफ्नो स्वास्थ्यले गर्दा चिनिएका छन्, आफ्नो धनले गर्दा होइन। हामी सबै मान्छेहरूले स्वास्थ्यकै पछि लाग्नुपर्छ, किनभने हामी छौँ भने हाम्रो धन पनि हुन्छ। यति शब्द भन्दै म आजको यस कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु।
आएको यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल र गुरुवर्ग र मेरा प्यारा साथीहरू, आज हुन लागिरहेको वादविवाद प्रतियोगितामा धनभन्दा स्वास्थ्य ठुलो विपक्षको तर्फबाट बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। संसारमा स्वास्थ्यभन्दा
हुन्छ, किनभने मानिसले आफ्नो घर र वातावरण सफा राखेपछि हामी किन स्वास्थ्यको पछि दगुर्नु पर्यो? अहिले हामी त्यति पैसा र धनको त्यति जरुरी हुन्थेन भने हामी त्यही जङ्गली युगमा रहन्थ्यौँ। आज धन र पैसाले गर्दा नै हामी यस सफारी आधुनिक युगमा बाँच्न पाएका छौँ। धनले यस कम्प्युटर र टेक्नोलोजीले गर्दा हामी संसारमा के भइरहेको छ हेर्न, देख्न र सुन्न पाइन्छौँ, जसले संसारको कुना कुनामा के भइरहेको छ पनि पुग्न सफल पनि हुन्छौँ। यति भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब म छ सफायाबाट प्रयाग बिरारी र सुरेशा भुसाललाई बोलाउन चाहन्छु। जोरदार तालीका साथ स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते यहाँ उपस्थित निर्णायक मण्डल, प्रमुख अतिथि र मेरा प्यारा साथीहरू, मेरो नाम प्रयाग बिहारी हो। म कक्षा 6 सफायाबाट यहाँ धनभन्दा स्वास्थ्य ठुलो हो भन्ने वाद विवादको पक्षमा कुरा गर्न गइरहेको छु। स्वास्थ्य भनेको मान्छेको जीवनमा एउटा प्रमुख कुरा हो। हामीसँग स्वास्थ्य छैन भने हामी अकाल मृत्यु पनि मर्न सक्छौँ। मेरा धेरै साथीहरूले भन्नुभयो कि हामीसँग धन छैन भने हामीले केही गर्न सक्दैनौँ, तर यो सरासर गलत हो। जस्तै घुम्न जान धन चाहिन्छ, तर त्यहाँ पुग्न आफ्नो स्वास्थ्य चाहिन्छ। अनि त्यसपछि विद्यालय जानलाई धन चाहिन्छ, तर विद्यालय जानलाई हामी बिरामी भयौँ भने विद्यालय जानै मिल्दैन। अनि हामी बिरामी भएर बसेनौँ भने कहिले ढाड दुख्छ, कहिले टाउको, हामी कहिले पनि सुखी हुन सक्दैनौँ। तर स्वास्थ्य भएको मानिस आफूले पैसा कमाएर धेरै प्रगति पनि गर्न सक्छ। धन्यवाद।
शुभ प्रभात। यस सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग र मेरा प्यारा साथीहरू, म आज यस वादविवाद प्रतियोगितामा धनभन्दा स्वास्थ्य ठुलो भन्ने विषयमा आफ्नो तर्कहरू राख्न गइरहेको छु। मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको धन हो, किनभने धन बिना कुनै कुरा सम्भव छैन। धन बिना पढाइ, लेखाइ, औषधि, उपचार कुनै कुरा गर्न सकिँदैन। धन बिना पोषिलो र राम्रो खानेकुरा पनि खान सक्दैन र पोषिलो र राम्रो खानेकुरा भएन भने हाम्रो स्वास्थ्य पनि राम्रो हुँदैन। धन बिनाको जीवन पानी बिनाको माछा जस्तै हुन्छ। स्वास्थ्य शरीर सबैलाई जरुरी छ, तर धन बिना आफ्नो शरीरलाई स्वस्थ बनाउन सक्दैन। यति भन्दै म आफ्नो तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
छ सफायाबाट सिद्धार्थ बज्राचार्य र सुस्मृति जोशीले आफ्ना तर्कहरू सबका सामु राख्ने अनुरोध गर्दछु।
शुभ प्रभात। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथि वर्गज्यू, गुरुवर्गज्यू, निर्णायकज्यूहरू एवं मेरा प्यारा साथीहरू, म सिद्धार्थ बज्राचार्य आज यस वाद विवाद प्रतियोगितामा धनभन्दा स्वास्थ्य ठुलो हुन्छ भन्ने विषयमा आफ्नो तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। मानिसको जीवनमा र संसारमा सबैभन्दा
धनभन्दा स्वास्थ्य ठुलो हो भनेर। तर यदि हामी अस्वस्थ छौँ भने हामी धनको कारण मात्रै स्वस्थ हुन सक्छौँ। अनि मेरा केही साथीहरूले भन्नुभयो कि यदि हाम्रो शरीर स्वस्थ छ भने हामी जुन पनि काम गर्न सक्छौँ, तर हाम्रो एउटा लुगा किनेर लगाउनलाई पनि धन चाहिन्छ, किनकि हामीलाई उघारो खान कसैले पनि दिँदैन। हामीलाई एकसाथ खाना खान पनि धन चाहिन्छ, किनकि हामी यत्तिकै खाना खान कसैले पनि दिँदैन। हामीलाई कहीँ बास बस्नको लागि पनि धन चाहिन्छ, किनकि हामीलाई कोही पनि मान्छेले कहीँ बास बस्न दिँदैनन्। हामीलाई एक ठाउँबाट अर्को ठाउँ जानलाई पनि धन चाहिन्छ। हामीलाई एक ठाउँबाट अर्को ठाउँ जानको लागि पनि धन चाहिन्छ। यदि हामी त्यो ठाउँ हिँडेर गयो भने पनि हामीलाई धेरै हिँडेपछि भोक लाग्छ, तिर्खा लाग्छ, अनि हामीलाई धन चाहिन्छ। यदि हामीले फोहोर खानेकुरा र फोहोर पानी पियौँ भने हामी रोगी हुन्छौँ, अनि हामीलाई धन चाहिन्छ, किनकि कोही पनि अन्जान मान्छे आएर हाम्रो जाँच गरिदिँदैन। अनि हामीसँग धन छ भने हामी सबै काम गर्न सक्छौँ भनिन्छ। बलेको आगो सबैले ताप्छ, नबलेको आगो कसैले ताप्दैनन् भने झैँ अर्थात् हामीसँग धन छ भने हामी सबै काम गर्न सक्छौँ र हामीसँग धन भएन भने हामी कुनै पनि आफ्नो हुँदैन। मानिसको जीवनमा पौष्टिक आहार र सरसफाइको व्यवस्था गर्नको लागि पनि धन धेरै आवश्यकता हुन्छ। त्यसैले भन्न सकिन्छ, स्वास्थ्यभन्दा धन ठुलो हो। धन्यवाद।
धन्यवाद सुकृति र सुधा। अब म दीपक सरलाई यहाँ मञ्चमा आउन अनुरोध गर्दछु।
आदरणीय यस सभाका सभापतिज्यू, अतिरिक्त विभागका साथीहरू, निर्णायक मण्डलका साथीहरू, शिक्षक शिक्षिका मित्रहरू र आजको वादविवाद कार्यक्रममा उद्घोष गर्ने भाइ बहिनीहरू र आजको वादविवाद प्रतियोगितामा भाग लिने पक्षका र विपक्षका प्रतियोगी भाइ बहिनीहरू, आजको वादविवाद प्रतियोगिता प्रस्तुत गर्ने काम सकियो। भाइ बहिनीहरूले दिएका तर्कहरू साह्रै राम्रो लाग्यो। मलाई भित्रै मन छुने खालका पनि तर्कहरू आए र साह्रै राम्रा राम्रा तर्कहरू, जो जे जति भाइ बहिनीले यहाँ उपस्थित भएर आफ्ना तर्कहरू राख्नुभयो, सबैलाई मेरो हृदयदेखि नै धन्यवाद। एक दुईटा भाइ बहिनीको त साह्रै नै मेरो मन छोयो र केही भाइ बहिनीहरूको अझै कसी लगाउनु पर्ने, अझै तयारी नपुगेको जस्तो पनि लाग्यो। र जे जस्तो भए पनि नेपाली भाषामा शुद्ध तरिकाले अङ्ग्रेजी शब्दको प्रवेशै नगराइकन राम्रोसित वादविवाद गर्न पाएकोमा नेपाली विभागीय प्रमुखको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउँदा दिनहरूमा अझै पनि हामी कार्यक्रमलाई चुस्त र दुरुस्त बनाउनको लागि सबैको तर्फबाट के के गर्नुपर्छ, कुनै कसर बाँकी नराखिकन अगाडि बढ्नेछौँ। प्रथम, द्वितीय, तृतीय भन्ने कुरा त केवल नम्बरको आधारमा, अङ्कको आधारमा मात्र छुट्टिने हो। जे जति भाइ बहिनीहरूले यहाँ भाग लिनुभयो, यहाँ जम्मा जम्मी 20 जना भाइ बहिनीहरू पक्ष विपक्षमा बोल्न आउनुभयो, 2 जना भाइ बहिनीहरूले उद्घोषकको भूमिका गर्नुभयो। यो संसार कस्तो छ भने कपालमा के भन्छ, टाउकोमा कपालै नभएको मान्छेलाई गाइयो बेच्नुपर्ने जमाना आएको छ। आफ्नो कुरालाई जसरी भए पनि तर्कद्वारा राख्नु पार्नुपर्ने अवस्था आएको छ। यो अवस्थामा भोलि मेरा यिनै भाइ बहिनीहरूमध्येबाट यो देशको प्रधान न्यायाधीश जस्तो पदमा पुग्न सक्ने क्षमता छ। यसलाई बाधे बाधे जायते तत्त्वबोध आजैदेखि कोसिस गर्दै जाउँ। हामीमा प्रकृतिले सबैमा एउटा एउटा प्रतिभा हालिदिएको छ, त्यसलाई चिनेर अगाडि बढ्दै जाउँ। यही भन्दै आजको 6 कक्षाको वादविवाद प्रतियोगिता यहीँ सकिएको उद्घोष गर्छु। धन्यवाद। कृपया भाइ बहिनीहरू लाइन लागेर अगाडि बढिदिनुहोस्।